गुड मर्निङ सेवा सम्पूर्णमा। बिहानीको सुरुवात कालो कफीको साथ। हामी चाहिँ फिल्डमा आइसकेका छौँ र दैनिकी चाहिँ आजको काम पनि सुरु गर्नु लागेका छौँ। अब भने जाडो बढ्दैछ। सो अस्ति अस्ति चाहिँ घामले पुरै तताइराखेको थियो, अहिले चाहिँ अब टक्क जाडो बढ्न थालेको छ। मौसम भन्नुपर्दा चाहिँ लभली, काम गरौँ गरौँ लाग्दो दिनहरू भइरहेको छ अहिले चाहिँ। सो यो अगस्तदेखि चाहिँ अब चाहिँ जाडो बिस्तारै हुन्छ। सेप्टेम्बर त आछुछु नै बनाउँछ र अक्टोबर त झन् पुरै हिउँ, अक्टोबर 15-20 पछि त हल्का हिउँ पनि पर्छ र अब धेर छैन बसाइ। सो हामी चाहिँ लाग्दैछौँ अब कामतर्फ। ल दुधै भारी, ए दुधै बक्स छ आजको। हिजै बिरुवा चाहिँ पुरा फिल्डमा पुऱ्याइसकेका छौँ, टाढो छ फिल्ड चाहिँ, सो त्यही भएर हिजो पुऱ्याइसकेको छौँ। आज दुधै बक्स मात्रै साथीहरू लोडिङ गर्नुहुँदैछ। केटाहरू विकेन्डमा रमाइलो गरेर फ्रेस भएर आज फेरि घोडा जस्तो बनिएर आएछ, पुरा ताकतिलो भएर। ओके, सो हिजो चाहिँ यहाँ छोडिरहेका थियौँ, अब रोप्नेछौँ। यो आज दुई बक्स लिएर आएको। सो यहाँको टोटल बिरुवा आइसक्यो। अब भने काम ल, अब भने स्याट्ट भारी तयार पार्नु पर्यो। पन्जा लाउँ, मेन पन्जा बिना चाहिँ फेरि काम छैन। हात यस्तो खत्तम पार्छ, यस्तो खत्तम पार्छ। पहिला पन्जा टक्क लाउने हो, अनि टक्क आज चाहिँ पानी आउला कि भनेर रेनकोट पनि लिएर आएको छु। र रेनकोट चाहिँ अनिवार्य बोक्नै पर्छ, किनभने बेला बेला पानी परिरहन्छ। स्विडेनको मौसम यस्तै हुन्छ, घरिके घरिके। र यो चाहिँ मेरो ब्याग, बिरुवा बोक्ने ब्याग। सो यो कम्मरमा भिरेर पानी अति आवश्यक। यो 2.5 लिटरै पानी ट्याक्क यो भारी सकिन्जेल 2.5 लिटर ट्याक्क सक्ने हो, नत्र भने टाउको दुख्छ। निकालौँ, राइट फाडिदिउँ कार्टन। बिरुवा चाहिँ यस्तो हुन्छ कार्टनमा। सो यो ट्याक्क मिलाएर उठाउनुपर्छ, नत्र भने पुरै खल्लीबल्ली हुन्छ। यस्तो हुन्छ। यो चाहिँ यसको जराको साइज हुन्छ। यो चाहिँ 50 mm को। सो यो एउटाको 53 भनेपछि नेपाली अलमोस्ट जो 7 रुपियाँ, 7 रुपियाँ पर्छ होला लगभग एउटाको। एउटा बिरुवा रोपे बराबर 7 रुपियाँ पाइन्छ। यो मिडियम साइजको चाहिँ यता यहाँ टक्क हाल्नुपर्ने हुन्छ यसरी है, ब्यागमा मिलाएर हाल्नुपर्ने हुन्छ, नत्र भने फेरि खल्ली बल्ली भयो भने आफैलाई गाह्रो। ल टक्क अब चाहिँ रेडी भइसकेको छु। र पाइप चाहिँ यही हो, हामीले बिरुवा रोप्ने पाइप। र बिरुवा चाहिँ टक्क यसरी हातमा लिने होइन, अनि बिरुवा स्वाट्ट यसरी हालिदिने एउटा होइन, ट्याक्क यहाँ गाड्ने हो। यी पोइन्ट यो जहिले पनि बिरुवा चाहिँ प्राय चाहिँ यो 5 नम्बर भन्छ टप, तर यस्तोमा अब छैन नि त माटो, माटो छैन भने चाहिँ तल हानिदिने। तल पनि यस्तो तल होइन, तल भयो भने चाहिँ पानी जम्छ र साइड कर्नरमा यसरी। अनि यहाँनिर यो चाहिँ किक, यसलाई यसो गर्ने हो होइन, यसो गरेपछि आ हुन्छ यो पाइप, पाइप आ भएपछि बिरुवा तल झर्छ। सो अनि यसलाई किक अलिकति त्यो आ हुन्छ नि त, सो हावा पस्छ, हावाले बिरुवा मार्ने भएकोले त्यसलाई किकले क्लोज गरिदिनु पर्ने हुन्छ। र यो बटन चाहिँ अफ गर्ने हो, यसलाई क्लोज हुन्छ यसरी कन्टिन्यू। यो यसो यसो स्याट ट्याक यस्तो ए ट्याक ट्याक्क ट्याक्क किक चाहिँ प्रत्येकचोटि हान्नुपर्छ। यसो गर्ने यसो गर्ने, ए 7 रुपियाँ झरेको झरेछ है, गर्नु है कति झरिसक्यो 7 रुपियाँ एकचोटिमा। ए ट्याङऱ्याङ 7 रुपियाँ झऱ्यो, अर्को ट्याङऱ्याङ 7 रुपियाँ झऱ्यो, अर्को ट्याङऱ्याङ 7 रुपियाँ झऱ्यो, अर्को ट्याङऱ्याङ 7 रुपियाँ, झऱ्यो। यसरी यस्तोमा हान्ने, यसरी के हान्नु चाहिँ छोड्नु हुँदैन। जुत्ता पनि गइसक्यो। यो चाहिँ तर पोहोरको जुत्ता हो होइन, पोहोर लास्टमा आएको थिएँ, सो त्यही बचिरहेको थियो र पोहोरको लगाइराखेको छु। तर यसपालिको नि लाउँदैछु, पानी पर्छ नि त, त्यही भएर जुत्ता चाहिँ बिचमा चेन्ज गर्नुपर्ने हुन्छ। कोही बेला कहिलेकाहीँ त दिनभरि पानी पर्छ नि त, सो त्यही भएर चाहिँ दिनभरि पानी पर्दा त जुत्ता भिज्छ, भित्रको सक्सहरू सबै भिज्छ नि त, त्यो भएर चाहिँ दुईवटा जुत्ता राख्छु म चाहिँ, एउटा गाडीमै छ र चेन्ज गर्नुपर्ने हुन्छ। तर यो फाटे तापनि पानी चाहिँ पस्दैन, एकदम बलियो छ। यो साइड साइडको उक्किएको मात्रै हो। यस्तै छ है हाम्रो चाहिँ काम गराइ, एकदम क्वालिटी चाहिँ ध्यान दिनुपर्ने हुन्छ। बिरुवा जे होस्, बिरुवाले चाहिँ गाडिनु पर्यो। बिरुवाको जरा चाहिँ यो जरा चाहिँ लगभग 2 सेन्टिमिटर यति यति चाहिँ गाडिनै पर्छ माटो मुनि, अनि मात्रै राम्रोसँग जाग्छ। किनभने अब यो सक्यो नि त, यो रोपिदिएपछि सक्यो, पानी पर्यो भने आकाशे पानीले हो, यसलाई अब कोही आएर अब केही गरिँदैन, यो बाँच्छ, हुर्किन्छ, बढ्छ, पछि बाक्लो भयो भने छाँटिदिने मात्रै हो, नत्र अरू केही पनि गर्दैन। त्यही भएर अलिकति केयरफुल्ली साथ रोपिदिनु पर्ने हुन्छ, किनभने पैसा पाएको छ नि त, पैसा पाएपछि त त्यही अनुसारको काम पनि गरिदिनु होला, होइन त हजुर, कि कसो हो? यस्तै छ है हाम्रो काम चाहिँ, ढ्याङ्ग ठ्याङ्ग खन्द्र्याङ, पैसा झारेको झारे यसरी खन्द्र्याङ। हाम्रो ठाउँमा पनि पुरानो पुरानो बुढो रुखहरूलाई काटेर है हामी सबैलाई सस्तो सस्तोमा बेचेर है, अनि नयाँ नयाँ बिरुवा यसरी लाए त सायद पैसै पैसा थियो होला जङ्गलभरि। तर अब के हो, नियम के छ नि थाहा छैन, तर सम्भावना भन्ने सम्भावना चाहिँ छ है। तर पनि हाम्रो ठाउँमा पनि, हाम्रो देशमा पनि अब पहाडी मुलुक त अलिकति अब पहिरो जाने सम्भावना हुन्छ, तर तराई एरिया त यही तरिकाले यसो ब्लक पारेर है हामी चाहिँ यसरी अर्काकै देशमा भए पनि बिरुवा रोप्दैछौँ। के गर्नु, आफ्नै देशमा रोप्नु त मन लाग्छ नि, छैन त वातावरण। यस्तै छ है साथी हो, हाम्रो चाहिँ काम गराई परदेशको जीवन गाह्रो छ। यहाँ चाहिँ अब कस्तो हुन्छ नि, यहाँ पानी मुनि छ नि त, यहाँ चाहिँ मर्छ, सो यस्तै डिल डिलमा रोपिदिनु पर्ने हुन्छ। अलरेडी तर मेलो चाहिँ बनाइदिएको भएकोले अलि सहज हुन्छ। यस्तो छ है हजुर हाम्रो चाहिँ। ओके, एक लट चाहिँ रोपिसक्यो, सो खाजा खाइदिउँ। खाजामा छ हाम्रो ब्रेड, र ब्रेडमा चाहिँ हाम्रो टोस्ट गरिन्छ ब्रेडलाई, अनि त्यसपछि यसमा नुटेला प्लस अहिले चाहिँ हनी पाउँदो रहेछ, सो हनी पनि दलेर चिज हालेर ल्याउँछौँ। र यो चाहिँ अब खाना खाने बेलासम्म हामी यसैले एक लट खाएर एक लट रोप्नेछौँ, र अलमोस्ट त्यसपछि त हाम्रो यो फिल्ड पनि सक्नेछ र खाना खानेछौँ। त्यसपछि हामी सर्नेछौँ अर्को फिल्ड। फिल्ड चाहिँ यस्तो छ, पुरै घाँस घाँस घाँसै मैदान भइरहेछ र अप डाउन अप डाउन पनि छ, अलिकति अप्ठ्यारो छ, टफ छ, तर पनि गरिराखेको छौँ हामी र गर्नु नै पर्छ, किनभने अब नगरी पनि हुँदैन है छोटो समयमा। सो या यस्तै छ। खाजा खाए त। ओके, हामी अहिलेको फिल्ड सकेर अर्को फिल्डमा आएको छौँ र यहाँनिर अर्को फिल्डको लागि बिरुवा रेडी छ र साथीहरू एकदम तयारी अवस्थामा सबैजना। सो अब हामी केही समय छ, धेर छैन, 3:30 3:50 भइसकेछ। सो अब धेर छैन, एक डेढ घन्टा, 1.5 घन्टा 2 घन्टा जस्तो काम गरेर जाने हो। हेरौँ त्यतिन्जेल कति रोपिन्छ, 2 घन्टा जस्तो गरेर जानु पर्ला आजलाई। र फिल्ड चाहिँ यहीँदेखि देख्न सकिन्छ, बाटैमा छ। ओके, सो हाम्रो नयाँ बिरुवा फेरि आएछ, सकिएको थियो हिजो, आज चाहिँ फुल्ली सकिएको थियो। सो नयाँ बिरुवा फेरि आएछ। यहाँनिर यसरी पालेटमा आउँछ बिरुवा चाहिँ। सो यो बिरुवालाई यसरी टक्क लाइन बाई लाइन मिलाएर राखेर माथिबाट यो सन प्रोटेक्सन यो यसले कभर गरिदिनुपर्छ। र साथीहरूले यहाँनिर पुरा पालेटबाट निकालेर फिन्ज्याउँदैछ। यही हो। अब फेरि भोलिको बिरुवा चाहिँ सबै कन्तोर्ता छ अहिले, अलिकति लामो लामो रहेछ अहिले चाहिँ कन्तोर्ता 50। पानी हेर्नुपर्छ, पानी चाहिँ यसरी चुइनुपर्छ अनि मात्रै पर्फेक्ट हुन्छ। सो कार्टनको त पानी सँगै हुन्छ। अलिकति लामो लामो रहेछ बिरुवा यसपालिको। सो यति रोपिसकियो, यो सबै रोपिसकेको कार्टनहरू। र अब यो भोलिदेखि फेरि गुटुङटुङ गाडी पार्क गरेर यहाँ सुरु गरिएको छ। हाम्रो गाउँ चाहिँ यस्तो छ है साथी है, हरियाली छ एकदमै। अहिले भनेको साँझ परिसकेको छ, साँझको ट्याक्कै कति भइसक्यो अहिले, 6, 7, 8 बज्नु लागिसकेको छ यार।